हामी ठ्याक्कै गौडादेखि अलिकति मासतिर आइसकेको छौँ। अनि बाइकले मुस्किल मुस्किल पर्दैछ तान्नुलाई पनि। हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने किराँत पार्क रोङ 5। यसरी त हुँदैन त, घुम्ने पैसा त युट्युबबाट कमाउनु पर्छ त हामीले। यता ल्याउ न सुमित, एकचोटि ल्याउ त त्यो। यहाँ ल्याउ त एकचोटि पक्र। तिमीले पनि भ्लग हेर्दैछौ होला। ल, यो तिम्रो लागि। अरे
Oh my God! Wow!
ताली भनेको त मैले अघि, तपाईँहरू बुझ्दै बुझ्दैन। यो जुन देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो तिनचुला राईहरूले भगवान देउता जे भने पनि पुज्ने भनेको चाहिँ यही हो होइन। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस्, घुम्नै पर्ने ठाउँमा पर्छ यो, एउटा वान अफ the best. युट्युबरको सेटअप यहाँ छ है। अनि यता हाम्रो सर पनि हुनुहुन्छ, यता हाम्रो मामाश्री हुनुहुन्छ। अनि अब हाम्रो आजको यात्रा, सो आजको हाम्रो यात्रा भनेको चाहिँ किराँत पार्क चिसापानी डाँडा त्यहाँसम्मको हुनेछ। अनि सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel. New day, new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो चाहिँ मेरो उनीको लागि। सो त्यही हो, अब हामी जान्छौँ। अलिकति ढिलो ढिलै हिँडेको छ घरबाट चाहिँ। अब हेरौँ भ्यू कस्तो देख्छ। भ्यू राम्रो देखेन भने ठिक छ, हामी त्यत्तिकै नै इन्जोय गर्न सक्छौँ, हामी त्यत्तिकै नै इन्जोय गरेर आउँछौँ। अब हामी लाग्यौँ है। पछाडि केटाहरू छ, केटाहरू पनि आउँदै गर्छ। अब हामी लाग्दिएको, चल्दिएको है त। के भयो मामा गाडीलाई? बादल सारी। ल, अब चाहिँ हामी ठ्याक्कै गौडादेखि अलिकति मासतिर आइसकेको छौँ। अनि बाइकले मुस्किल मुस्किल पर्दैछ तान्नुलाई पनि।
युनिकर्न पावर देखाउनुपर्छ।
सुमित, यता चढ।
युनिकर्न पावर देखाउनुपर्छ क्या।
गाह्रो गाह्रो।
मैले यसलाई यहीँ होइन, अस्ति झन्
अँ, अस्ति यहीँ त हो त। ल, अब चाहिँ हामी बाइक एक्सचेन्ज गरेको, मेरो वेट अलिक बढी भएर चाहिँ तानेन नि त। ल साथीहरू, अब माथि पुगेर भेटौँ होइन। यता त पुरा हुस्से लागेको जस्तो भइरहेछ मौसम। अनि यता हाम्रो अब तस्बिरजीसँग छु म। भेगाको हेलमेट लाउनु भएको रहेछ, नयाँ हेलमेट।
नयाँ।
कहिले किनिसौ? कहिले किनिसौ?
यो त किनेको लगभग एक महिना भयो नि साथी।
हो? ल, ठिक छ।
जानुभन्दा अगाडि किनेको।
ल, अब हामी जान्छौँ है त। हेर्दै गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। तपाईँहरूकै दाजुभाइ हो म, होइन? 4K हान्नुपर्छ चाँडै। ल साथीहरू, फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छ। अनि अब झापादेखि इलामसम्म आइपुग्यौँ भनौँ न। सो this is Ilam है, इलामको किराँत पार्क हामी आएको छौँ आज। अनि यहाँनिर सानसानो स्टलहरू पनि छ। स्टलमा आज चाहिँ छ्याङ पायो भने खाइदिउँ भनेको, मलाई अति क्रेभ हानिरहेको छ क्या। त्यो छानेको अर्ग्यानिक जाँड हुन्छ नि, त्यसले चाहिँ दामी हानिरहेछ। अनि यहाँनिर हाम्रो जस राईहरूको चाहिँ बनाएको रहेछ भनौँ न। यहाँ चिन्डो देख्न सक्नुहुन्छ गेटमा तपाईँहरूले। सो त्यही हो, अब यात्रा एकदमै कठिनाइ थियो, केटाहरूले जे होस् गर्यो है। साथीहरू, हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने किराँत पार्क रोङ 5। यो चाहिँ हाम्रो राईहरूको भनौँ न, जे होस् चिन्डो। यो चाहिँ हामीलाई एकदमै पूजा गर्दा एकदमै चाहिने कुरा हो यो। सो यहाँ चाहिँ चिन्डो बनाएको रहेछ। अनि भ्यूको कुरा गर्नुहुन्छ भने चाहिँ just see this lovely view है, जस्ट लभ it, एकदमै दामी छ। यहाँहरू के केहरू बनिँदैछ साथीहरू, बनिन्छ बिस्तारी। के भयो तस्बिरलाई? त्यसको फोन त अचम्मै भयो त, अनि फोन त अचम्मै भयो त। ल त्यहाँ अस्ति त राख्थ्यो यार पसल। छ्या, मलाई कस्तो छानेको जाँड खानु मन थियो। अस्ति त देख्दै थिएँ क्या छानेको जाँडहरू, हानिदिउँ है ल्याम कि ल्याम चार बोटुका जति चाहिँ भनेको दोकानै रहेन। अब यस्तै त छ। हामी फाइनल्ली किराँत पार्क आइसकेको छौँ। किराँत पार्क आएर चाहिँ हामी यहाँ वाकिङ ट्रेल छ एउटा, सो यस्तो यसमा हिँडिरहेको छौँ। अनि I'm enjoying the view है साथीहरू। यस्तो बबाल देखिरहेछ, यस्तो दामी देखिरहेछ, तपाईँहरू कुरै नगर्नुहोस् न यार। छ्या, यस्तो दामी देखिरहेछ। आज चाहिँ हामी तपाईँहरूलाई नाचेको भिडियो पनि देखाउँछौँ, नाचेर रिल्स बनाउने। नाच्ने होइन त? नाच्नुपर्छ, नाच्नुपर्छ। भ्यू दामी आएको छ कसम भनेको। ठिक छ, चल्दिउँ अब। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अहिले सब्सक्राइब गरिहाल्नुहोस् हाम्रो डान्स हेर्नलाई। अहिले खतरा नाच्छौँ हामी। अस्ति हामी आउँदा यहीँ बसेर खायो।
यहाँ अहिले खोल्छ क्या दोकानहरू, यहाँको नदेखेको क्या। हामी आएको छौँ है।
ल दाजुभाइहरू, अब तपाईँहरूलाई म दामी खालको ट्रेल देखाउँछु यहाँनिर है। सो सिधै कस्तो दामी देखिरहेछ नि होइन। सो हामी यहाँ माथि छ हाम्रो किराँत पार्कको मेन के भन्छ त्यसलाई, गिदी, टाउकोमा जस्तो गिदी हुन्छ त्यो मेन भयो नि त होइन, ब्रेन त्यस्तै त्यहाँनिर छ। तपाईँहरूलाई त्यो पनि देखाउँछु। अन्त त्यही हो, घरमा बस्दा बस्दा अल्छी लागेर चाहिँ अब यसो निक्लिदिउँ घरदेखि बाहिर। मोनोटोनस हुन्छ नि त त्यो यार होइन, घरमै बसिराख्दा एकदम त्यो कस्तो खालको फिल हुन्छ। त्यही भएर चाहिँ अब यसो निक्लिदिउँ हावा खानु भनेर चाहिँ गाइजहरूसँग आइदिएको छु। अन्त वेदर पनि ठिक छ है आजको चाहिँ, लभली छ। सो मेरो भ्लगहरू मनपर्छ, मेरो एक्सप्लोर, मेरो ट्राभलहरू मनपर्छ भने चाहिँ मसँग यात्रामा जोडिनु होला सब्सक्राइब गरेर। यस्तो छ यो लभली लभली।
ओ साथी बोल्छ अरे।
ल अहिले चाहिँ अब यहाँ पछाडि देखिँदै गरेको ट्रेल चाहिँ किराँत पार्क के थियो त्यहाँ बोर्डमा लेखेको, किराँत पार्क मात्रै थियो।
किराँत पार्क रोङ 5
रोङ 5। हामी इलाममा छौँ यति बेला, झापादेखि अलिकति मासतिर बोर्डर एरिया भनौँ न, यो जोस बोर्डर एरिया हो।
लाई बाई बाई गरेर
अनि यहाँको भ्यूको कुरा गर्नुहुन्छ भने चाहिँ ऊ परको चेलीबेटीहरू जस्तै राम्रो छ यो भ्यू पनि। यो त काट्नुपर्छ होला, गर्लफ्रेन्डले मार्छ होला नि।
हो र? गर्लफ्रेन्ड
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
छ र तिम्रो?
बुढी छ मेरो घरमा।
हो, बढी बुढी भन्नु बुढीले त के गर्छ त अनि?
ठिक छ, अब हामी घुम्छौँ यहाँनिर, घुमे पछाडि नाचौँ भनेको गीतै भेटिएको छैन। तर आफै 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 गीत गाएर भए नाच्छु होइन, रिल्समा भाइरल हुन्छ क्या, मलाई टिकटकमा लगायो भने भाइरल हुनु परेन।
यसले के खायो अघि? चार्ज हान्नु थालेछ यसले।
अब यसरी त हुँदैन त, घुम्ने पैसा त युट्युबबाट कमाउनु पर्छ त हामीले, यसरी हुँदैन।
टिकटकमा मसँग 3 रुपियाँ छ यार, के भनेको?
जे होस् यहाँको भ्यूको कुरा गर्ने भने चाहिँ यति बवाल छ, यस्तो दामी छ, पर्फेक्ट, खतरा। अझै त्यो यो फुलहरू ल त्यसै अब जाँड रक्सी नखाउ न भन्दा टेर्दैन।
ओइ फुल दिन जानु लागेको क्या हो?
जे होस् दामी छ होइन।
त्यही भएर अघि तँलाई निकालेर नखा भनेको।
अनि तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस्, घुम्नै पर्ने ठाउँमा पर्छ यो एउटा one of the best view point भनेर पनि मैले चाहिँ भनेँ। ल अब हामी
मातेको तालमा त त्यही हो, जे पनि रहन्छ कि त्यही हो। अब पऱ्यो फ्रेस भएर फ्रेस भएर कुरा गर है, त्यही हो।
नाच्ने न ए नखाइ त मातिँदैन होला हौ।
ल अब चाहिँ हामी यो श्रीजङ्घ ठ्याक्क हामी जाँदैछौँ है।
यो फुललाई कति पर्छ भन हो।
केटाहरूले रिल्सहरूदेखि लिएर सबै बनाउँदैछ, एकदम बवाल बवाल बनाउँदैछ रिल्सहरू, फोटोहरू।
साथी यता खिच त मलाई,
युट्युबमा भाइरल नभए पनि टिकटकमा त भाइरल हौँ न भन्दैछ।
यता खिच न मलाई। ल त्यही हो होइन।
अब तपाईँहरूलाई म एउटा दामी कुरा के देखाउँछु भने, सो हामी किराँतहरूको चाहिँ अब राजा होइन, त्यो बेलाको परपुर्खा कालको राजा।
ढुट्टो।
यता ल्याउ न सुमित, एकचोटि ल्याउ त त्यो, यहाँ ल्याउ त एकचोटि पक्रिउ। ल, तिमीले पनि भ्लग हेर्दैछौ होला। ल, यो तिम्रो लागि। अरे
Oh my God! Wow!
ल ठिक छ। यो चाहिँ हाम्रो के भन्छ भने किराँतको राजा हो। नाम यहाँ पढ्न आएन, अलिक नेपालीमा छ।
नेपालीमा।
यहाँ माथि देख्दै गरेको चाहिँ हाम्रो परपुर्खा कालको एकदमै खतरा योगदान दिएको, एकदमै धेरै प्रचलित, एकदमै धेरै खतरा राजा हुनुहुन्छ यहाँनिर।
म त राजा देख्दिनँ।
होइन, राजै हो उहाँ। जस उसको त्यागहरू एकदम खतरा छ।
ल।
बवाल छ। फुल झरेछ यार।
कता त्यो डाइलग अनि? लु सुमित, लु दियो।
के म किन दिनु?
डान्स गर्नु त्यहाँ रह नि त।
अब त्यहाँ त नाच्ने भनेको त मैले अघि, तपाईँहरू बुझ्दै बुझ्दैन।
ताली।
नाच्ने यो यहीँ होस्। आइज म त यहाँ अर्को कुरा पनि देखाउँछु।
मची नबनाउनु।
म पनि बनाएँ कि।
थट।
सुमितलाई दे नि त। सुमितलाई दे त। ल ल गाइजहरू होइन, तपाईँहरूलाई अब यहाँ म आउनुहोस्। बल्दो रहेछ त। खोइ कहाँबाट छिर्नु?
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तपाईँहरूको ब्लगको लागि हामी कति मेहनत गर्दैछौँ गाइज।
यहाँ चाहिँ हाम्रो के छ भने, तपाईँहरूलाई म देखाउँछु। यो जुन देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो तिन चुला। राईहरूले भगवान् देउता जे भने पनि पुज्ने भनेको चाहिँ यही हो होइन, ढोकिदिउँ पनि। अनि यो त अब सबैले चिन्नु नै हुन्छ, यो चाहिँ नाङ्लो हो। प्लस हाम्रो अब कुल गर्दाखेरि एकदमै चाहिने यो पनि कुखुरा। अनि यता माथि चढ्नु हुन्छ कि हुँदैन थाहा छैन। यो देख्दै हुनुहुन्छ, यो माथि हुन्छ होला हौ, चप्पल खोलेर चढ्यो। यो चाहिँ के हो भने चिन्डो, यो पनि एकदम चाहिने। जस्तो यसमा चाहिँ तपाईँको रक्सीहरू राखेको हुन्छ, कोदोको जाँडहरू राखेको हुन्छ।
खाइदेऊ न रक्सी हुन्छ भने त।
अब यहाँ त छैन नि त, जस यो त्यो हो। अनि यो भनेको चाहिँ यो माथिको यो बनाउनु चाहिँ कोलाको पत्ता बनाएको हो, मुनिकोलाई माटोको हाँडी हुन्छ।
राख्ने चिज
यसमा अब कतिजनाले कोइला पनि राख्छ भने कतिजनाले चाहिँ यसमा जाँडै राख्छ। यो चाहिँ अदुवा एकदमै धेरै चाहिने।
अदुवा खोइ।
यसो गरेर यो जस उयो तिन चुला भयो, हाम्रो भगवानै त्यही हो। हामीले राईहरूको अब त्यो पुज्ने भनेको जस्तो अरू अब बुद्धिस्टहरूको तिमीहरूको गौतम बुद्धलाई पुज्छौ नि, हाम्रो चाहिँ भगवानै त्यो देवी थानको त्यो भगवानै त्यो तिनवटा चुला हो क्या। जस दामी छ।
दामी छ। साथी यहाँ नाच्छु भन्दैछ।
यहाँ नाच्नु पऱ्यो भनेको गीतै भेटेको छैन। पहिला गीत खोज न केटा, म्यानेज गर न।
यस्तै अघि साथी नखाउ नखाउ ओभर हुन्छ भनेको।
म खाएको चाहिँ छुइनँ, जे होस् भाइब्स हो होइन, रमाइलो गर्नुपर्छ। अनि तपाईँहरूलाई सानो तिनो यता सुमितले खिच्दैछ, thank you so much. यत्रो बेर 5 मिनट क्यामेरा पक्रेछ है। सो
त मैले पाउनु त कहाँ उतादेखि ल।
ल ठिक छ, यो तपाईँहरूलाई म दामी एकचोटि सिनेमेटिक तरिकामा देखाउँछु यहाँनिर के के छ भनेर है त। के छ आज, कस्तो हुँदैछ? दामी हुँदैछ।
आज त दामी हुँदैछ।
दामी हुँदैछ ठाउँ दामी। अस्ति हामी आउँदाको भन्दा पुरै चेन्ज होइन, दामी बनाएको रहेछ।
पुरै चेन्ज भयो।
त्यो चाहिँ यतिको डेभलपमेन्ट चाहिँ हुनु पऱ्यो। अस्ति हामी एक साल अगाडि आएको होला।
एक साल भइसक्यो।
भइसक्यो होइन, एक साल भयो। त्यो टाइममा यस्तो थिएन, तर अहिले छ भनेपछि यतिको चेन्जेस, यतिको छिटो ग्रोथ चाहिँ हुनु पऱ्यो क्या डेभलपमेन्टमा लिएर। म फेरि अब त्यो म यस्तो बोल्ने मान्छे त होइन, जे होस् यस्तो प्रगति देख्दा चाहिँ त्यो भित्रैबाट आउँछ दामी, यस्तो भाइब्स भित्रैबाट कलेक्ट हुन्छ। यो फुलहरू फुलेर अझै दामी भएको छ, सुन्दरता अझै धेरै थपिएको छ होइन। यो सबै फुल मेरो उनीको लागि। जस त्यहाँ पनि एउटा पोइन्ट रहेछ, हामी त्यहाँ पनि जान्छौँ। प्लस अब हामी गीतको म्यानेज गरेर हामी डान्सवाला रिल्स बनाउँछौँ, प्लस युट्युबमा पनि हाल्छौँ। अनि जस हेर्नु होला तपाईँहरूले, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त। गीत।
सोल्टिनी पो सम्झिन थालेछु। ल भन्दा पत्याउनु हो रहेछ।
ढिलो हो।
सपनाको कुरा कति सत्य हुन्छ केटा? राम्रो हो भने सत्य हुन्छ, नराम्रो हो भने असत्य हुन्छ। राति त्यो केटीले मलाई फुलै फुल ल्याएका यार। त्यो मैयाले होला होइन?
गीत केटी गायो भयो। ल साथीहरू, अब चाहिँ हामी यो ठाउँलाई छोडेर जाँदैछौँ है। जे होस् रमाइलो भयो आजको दिन। अब घर गएर भेटौँ होला भन्दा पनि एकछिन यहाँनिर नाच्नै मन लागिरहेको थियो कि रुकुम माईको त गीतै नभेटेर हो क्या साथीहरू, होइन भने यो छोरीले अघि दन्काइसकेको हो। त्यो भित्रैबाट मुड आइरहेको थियो कि नाच्थ्यौँ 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 भन्ने खालको, गीत नभेटेर तपाईँहरूले मेरो डान्सै हेर्नु नपाउला जस्तो भयो। तर केही छैन हजुर नि, उहाँ पर पुग्नुपर्ने हो। ठिक छ, यस्तै छ ठाउँहरू चाहिँ। अब कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? होप तपाईँहरूलाई इन्टरटेन गराउन सकेँ। सो अलिकति योभन्दा अगाडि प्ले भयो होला फुटेजहरू, त्यो चाहिँ हल्का टिकटक बनाएको थियौँ अनि हल्का तपाईँहरूले पनि हेर्नुभयो होला, यहाँनिर पनि खिचेको थिएँ, अर्को फोनबाट बनायो। सो त्यो मेरो फेसबुकतिर कतातिर पोस्ट हुन्छ, यहाँ पनि अलिकति आयो आउनु चाहिँ है। कमेन्ट गर्नुहोस् कस्तो थियो एक्टिङ, दयाको त फेरि म मारिदिन्छु नि, त्यत्तिको चाहिँ हुनु पऱ्यो है त। ल कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुममै कोटा रुकुममै कोटा रुकुममै कोटा भयो। ल गाइजहरू, अब चाहिँ यो ठाउँलाई हामी छोडेर जाँदैछौँ। अनि अब यो ठाउँलाई छोड्न त मन थिएन, एकदमै राम्रो छ, प्रकृतिले दिएको एकदमै सुन्दर ठाउँ, एकदमै मनमा बस्न सक्ने खालको ठाउँ हो होइन। अनि ल अब भ्लग पनि धेरै लामो भयो होला, तपाईँहरूले लामो भ्लग रुचाउनु हुँदैन। सो त्यही कारणले अब भ्लगको अन्त्य म यहीँनिर गर्छु। अनि जतिजनाले नि यहाँसम्म हेरिदिनु भयो तपाईँहरूलाई एकदमै धेरै thank you so much भन्दै आजलाई चाहिँ हजुरहरूबाट बिदा लिन्छु ल। भोलि भेट्छु नि म फेरि यस्तै राम्रो इन्टरटेनिङ भ्लग लिएर आउने नै छु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, I love you all.